नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको एमाले अध्यक्ष ओलीको प्रश्नोक्ति। अस्थिरता रोक्न कंग्रेस एमाले मिलेको दावी।
करप्सनमा, अस्थिरतामा
ओलीले ढाँटछल गरेर कंग्रेससँग सहमति गरेको प्रधानमन्त्री दाहालको ब्रिफिङ। विश्वासको मत दिन दलहरूलाई माओवादीको अपील।
उसको मतको पक्षमा मत दिन आह्वान गर्ने, कुराकानी गर्ने।
रवि लामिछानेको कब्जाबाट रासोपालाई छुटाएरै छाड्ने मुकुल ढकालको प्रतिबद्धता। राहदानी प्रकरणमा पार्टीभित्रै छानबिन समिति बनाउन माग।
कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो।
सहकारी छानबिन विशेष समितिद्वारा पीडितहरूसँग छलफल, हिनामिना गर्ने सञ्चालकहरूलाई कारवाही गरेर बचत सुरक्षित गर्न माग।
5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने।
विदेशी मुद्रा सञ्चित 19 खर्ब 67 अर्ब नाग्यो, 11 महिनामा भित्रियो 13.25 खर्ब विप्रेषण, मूल्यवृद्धि 14 महिना यताकै न्यून। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले अध्यक्ष केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपाली कंग्रेस एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले संविधान संशोधनका लागि कंग्रेस र एमाले बीच आयोग बनाउने सहमति नभएको बताएका हुन्। अध्यक्ष ओलीले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको स्पष्ट पारे।
केन्द्रभागमा नराख्ने, जनताका आवश्यकतालाई, कामलाई केन्द्रभागमा नराख्ने, यसरी विभिन्न ढङ्गले करप्सनमा, अस्थिरतामा, यस्तोमा जाने, स्वार्थ प्रिभेल गर्ने, स्वार्थलाई अग्रभागमा राख्ने, यस प्रकारका कामहरू देखिएका छन्। ती कुराहरूलाई कसरी रोक्ने? एमाले र नेपाली कङ्ग्रेस भएर
अध्यक्ष ओलीले निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्त्याउने क्रमलाई रोक्न एमाले र कंग्रेस मिलेको समेत दावी गरे।
उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकताहरू। सोची विचारिकन
संविधानप्रतिको ओठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास स्वीकार्य नहुने चेतावनी दिँदै अध्यक्ष ओलीले सरकार संघीयतालाई सफल बनाउने दिशामा नगएकाले समीकरण फेर्नु परेको जिकिर गरे। एमाले र नेपाली कंग्रेस मिल्दा संविधान अराजकता, अन्यलता र अस्थिरतातिर गएको भन्ने कुरा भ्रम फैल्याउनका लागि बोलिएको दावी गरेका छन्। अध्यक्ष ओलीले मन्त्रालयको बाँडफाँड भइ नसकेको पनि स्पष्ट पारे। कंग्रेस र एमाले सामान्यतया बराबरको हैसियतमा मन्त्रालय प्राप्त गर्ने र को को सरकारमा सहभागी बन्छन् सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्ग्याउने जानकारी दिएका छन्। नेकपा एमाले पार्टीका सबै जिल्ला कमिटिलाई साउन महिनाभित्रमा पार्टी सदस्यता नवीकरण गरेर भदौसम्म संगठन विभागबाट प्रमाणीकरण गरिसक्न निर्देशन दिएको छ। बुधबार बसेको पार्टीको सचिवालय बैठकले अधिवेशन गर्न बाँकी रहेका 11वटा जिल्लामा आगामी कार्तिकभित्र अधिवेशन गरिसक्नुपर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले सहकारी तथा गरिबी निवारण विभागको सचिवको जिम्मेवारी परितोष पौडेललाई दिने र भूमि व्यवस्था विभागको सचिवको जिम्मेवारी विजय सुवेदीलाई दिने निर्णय गरेको छ। एमाले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिरको जिम्मेवारी दिएकोमा अब आफ्नै भूगोलको जिम्मेवारीमा फर्काउने निर्णय पनि गरेको छ।
यो राष्ट्रिय सहमतिको अभियानमा जोडिन चाहने अरू दलहरूलाई पनि संसदमा उहाँहरूको उपस्थितिको हैसियत अनुसार स्थान दिने कुरामा चाहिँ दुवै दल हामी पोजिटिभ नै छौँ। राष्ट्रिय राजनीतिको बारेमा हामीले यिनै नै कुराहरू गऱ्यौँ। अरू केही हाम्रा आन्तरिक जीवनसँग सम्बन्धित कुराहरू छन्। त्यसमध्ये हामीले गत वर्ष एक वर्षका लागि पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई सम्बन्धित भूगोलभन्दा बाहिर जिम्मेवारी तोकेर कार्यविभाजन गरेका थियौँ। त्यो एक वर्षको अवधि पुरा भएको छ। अब उहाँहरूलाई आफ्नै कार्यक्षेत्रमा फर्काइनेछ।
बैठकले प्रदेश कमिटिले अनुमोदनका लागि पठाएका प्रस्तावलाई अनुमोदन गरेको पनि गेवालीले जानकारी दिए। बैठकमा अध्यक्ष ओलीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेलाई सत्ता बाहिर राख्न विभिन्न कदम चालेको बारे जानकारी पनि गराएको गेवालीले बताए। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। बुधबार बसेको माओवादी केन्द्रको संसदीय दल बैठकले पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन व्हिप जारी गरेको हो। त्यस्तै बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिन प्रतिनिधि सभामा रहेका अन्य राजनीतिक दलहरूलाई अपील गरेको छ।
विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल, स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ।
बैठकमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी ओलीले आफूसँग सरकारलाई निरन्तरता दिने वचन दिएर ढाँटछल गरेर कंग्रेससँग सरकार बनाउने सहमति गरेको ब्रिफिङ गरेका थिए। पाण्डेले प्रधानमन्त्रीले विश्वासको मत नपाएको अवस्थामा संविधानको धारा 76(3) बमोजिमको सरकार बन्ने जिकिर समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले रवि लामिछानेको कब्जाबाट पार्टीलाई छुटाएरै छाड्ने बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढकालले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट नभई रवि लामिछाने क्लबबाट मात्रै निष्कासन गरिएको बताएका हुन्। आफूलाई राजनीतिक दलको मूल्य मान्यता विपरीत गएर निलम्बन गरिएको बताउँदै उनले अहिले पनि आफू पार्टीको महामन्त्री नै रहेको जिकिर गरे। ढकालले सहकारी प्रकरण र दुईवटा राहदानीको विषयमा सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न पार्टीको केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने बताए।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, रवि लामिछानेको क्लब नबनाऊ भन्नेतर्फको मेरो एकदमै आग्रह छ। र यो सँगै धेरै कुराहरू आएका छन्। मलाई जनताको कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो, रवि लामिछाने क्लबबाट कारवाही भयो, रवि लामिछानेले मलाई कारवाही गर्नुभयो। जनताको कुराहरू गर्दाखेरि राज्यको कानुनको बर्खिलाप छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म म महामन्त्री छु हो र यो कुरालाई रवि लामिछाने क्लबबाट मलाई निष्कासन गरिएको हो। पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। किन भनिरहेको छु पासपोर्टको सवालमा भन्दाखेरि, पासपोर्टको सवालमा यदि उहाँलाई दोषी ठहर गरेको खण्डमा उहाँले कहिले पनि चुनाव लड्न नपाउने कानुनी प्रावधान छ।
छानबिन समितिमा स्वतन्त्र व्यक्ति राख्नुपर्ने उनको भनाइ छ। ढकालले रासोपाभित्र ठूला आर्थिक अपारदर्शिता रहेको उल्लेख गरेका छन्। ढकालले पार्टी उपसभापति एवं श्रम मन्त्री डीपी अर्यालले पार्टीलाई दिएको पैसा सिधै आफ्नो खल्तीमा राख्ने गरेको आरोप समेत लगाएका छन्। सहकारी पीडितले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। बुधबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिमा बोल्दै सहकारी पीडितहरूले सहारा बहुउद्देश्यीय सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 1 अर्ब रुपैयाँ लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक उपप्रधान तथा गृहमन्त्री लामिछाने उप पनि छानबिन आवश्यक रहेको बताएका हुन्। पीडितहरूले सहकारीको नीति र कानून विपरीत गोर्खा मिडिया नेटवर्कमा लगानी लगाइएको भन्दै गृहमन्त्री भए पनि अनुसन्धान गरी दोषी भए हदैसम्मको कारवाही गर्न माग गरेका हुन्।
गोर्खा मिडिया नेटवर्कमा जुन दिन सञ्चालन भयो, आज 2078 सालमा पैसा गएको छ। यो फाइलमा मैले फोटोकपी गरेर ल्याएको छु र आज गोर्खा मिडिया नेटवर्कमा अरबौँ पैसा लगेर हामीलाई झुवाम पारेर चाहिँ सारा यो चाहिँ 6वटा सहकारी देशैभरिको सहकारीलाई डुबाएको छ।
यहाँ अगाडि सचिवालयमा दिनु होला।
लगभग 1 अरब पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ।
त्यस्तै अन्य सहकारी संस्थाका पीडितहरूले पनि बचतकर्ताको पैसा सहकारी सञ्चालकहरूले आफ्नो इच्छाले घर जग्गाहरूमा लगानी गर्ने र जग्गा अर्काको नाममा राखेर बचतकर्ताको पैसा सक्ने काम गरेको आरोप लगाएका छन्। उनीहरूले सबै सहकारीहरूको सम्पत्ति सरकारले नियन्त्रणमा लिएर पीडितहरूको बचत सुरक्षित गर्न माग गरे।
गार्डन मार्ट 21वटा छ, 21वटा गार्डन मार्टमा धेरै सामानहरू कुहिएर जाने अवस्था छ। त्यो गार्डन मार्टको सामान बिक्री वितरण मात्रै गर्दाखेरि पनि हाम्रो 5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने हाम्रो 1,20,000-25,000 सदस्यहरूलाई त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा पूर्ति गर्न सक्ने अवस्था छ।
सहकारी विभागसँग त हरेक पत्रहरू छ समस्याको अवस्थाको बारेमा, हामीले हालेको रिपोर्टको अवस्थामा। त्यहाँबाट पनि सहकारी विभाग पनि एन्सर नआएर हामी कहाँ गयौँ? सिआइबी कानुनमा गयौँ, त्यहाँ पनि हाम्रो अडचन आएको छ।
6 वर्षसम्म त्यो मुद्दा लगाएर दर्ता गरेर जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस्।
छलफलमा सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले जेलमा भएका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गरेर तथ्य र प्रमाण खोज्ने बताएका छन्। उनले विदेशमा भएका सहकारी ठगहरूलाई पनि सरकार मार्फत नेपालमा ल्याएर पीडितहरूलाई न्याय दिलाउने प्रतिबद्धता जनाए।
हामीले अहिले जानकारी लिने चरणको अन्तिम अन्तिममा छौँ। अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ। अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ।
सभापति थापाले एकै व्यक्ति फरक फरक सहकारीको सञ्चालक भएको विषयलाई पनि समितिले गम्भीर रूपमा अध्ययन गरिरहेको बताएका छन्। संसदीय समितिले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानका लागि ठोस सुझाव सहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकले 12 महिना पानी वितरणमा देखिएको समस्या समाधानका लागि ठोस सुझाव सहितको प्रस्ताव समिति समक्ष पेश गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्वाध आपूर्तिका लागि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लेखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न पनि वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ।
काठमाडौँ उपत्यकामा स्वच्छ खानेपानी व्यवस्थापन गर्न स्थानीय सहायक स्रोतको रूपमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्वाध आपूर्तिका लागि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लेखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न र EIA सम्बन्धी प्रक्रिया टुङ्ग्याई सहजीकरण गरिदिन वन तथा वातावरण मन्त्रालयको ध्यान आकर्षण गराउने। 2, मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका मूलभूत समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव समिति समक्ष प्रस्तुत गर्न खानेपानी मन्त्रालयको ध्यान आकर्षण गराउने।
बैठकमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानी आयोजनाको हेडबक्स सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने बताएका छन्। उनले साविककै हेडबक्सबाट वर्षातको समयमा पनि पानी खुवाउन नसकिने स्पष्ट पारे।
अहिले त्यहाँको चाहिँ हेडवर्क्स नसारिकन चाहिँ काठमाडौँमा 12 महिना पानीको आपूर्ति गर्न सकिँदैन भनेर चाहिँ क्यानाडियन कन्सल्टेन्टको रिपोर्टमा पुल्चोक क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानका सबै विधाका गुरुहरूले रिभ्यू गरेर, फेरि रिभ्यू गरेर होइन यो चाहिँ दीर्घकालसम्म पानी खुवाउने हो भने मेलम्चीको हेडवर्क सार्नै पर्छ।
त्यस्तै मेलम्ची खानेपानी आयोजनाका प्रमुख रत्न लामिछानेले पनि मेलम्ची खानेपानी आयोजनाको हेडबक्स कडा चट्टान भएको स्थानमा सार्नुपर्ने बताएका छन्। उनले बाढी घटनाका घट्नुका साथै भदौबाट मेलम्चीको पानी काठमाडौँ पठाइने जानकारी दिए।
हामीले करिब करिब सम्पन्न हुन गर्न लागिसकेको हेडवर्क्सका संरचनाहरू पूर्ण रूपमा नै क्षति भयो र त्यो अहिले करिब करिब 20 मिटरको आसपासमा पुगेको थियो। हामीले अहिले खोतलेका छौँ, त्यसको माथिल्लो तह मात्रै निकाल्न सकेका छौँ, पुरै खोतल्न सकेका छैनौँ र कहिले कम्प्लिटली प्रयोग गर्न सक्ने अवस्था छैन। अब अहिले बर्सातको बेलामा चाहिँ हामीले पानी पठाउन किन सक्दैनौँ भने जहाँ हाम्रो हेडवर्क्स चाहिँ जहाँबाट हाम्रो स्टोनहरू ग्राभलहरू चाहिँ एक्सक्लुड गरिन्थ्यो, डिसेन्डिङ बेसिनहरू थियो हाम्रो, चाहिँ त्यो कुनै पनि संरचना नभएकोले डाइरेक्ट रूपमा हामीले नदीबाट चाहिँ टनेलमा पानी हाल्नुपर्ने अवस्था छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेलले भूमिगत र सतह स्रोतबाट 10 करोड लिटर पानी सङ्कलन गरेर 6 देखि 12 दिनको अन्तरालमा काठमाडौँ उपत्यकामा पानी वितरण गरिएको जानकारी दिएका छन्।
4 करोड लिटर पानी चाहिँ हाम्रा 100 भन्दा बढी बोरिङहरू छन्, ती 100 भन्दा बढी बोरिङहरूबाट करिब 4 करोड लिटर बराबरको पानी अनि सतह स्रोतबाट 6 करोड लिटर बराबरको पानी चाहिँ गरेर 10 करोड लिटर पानी चाहिँ हामीले सङ्कलन गरेर अहिले 6 देखि 12 दिनसम्मको अन्तरालमा चाहिँ हामीले पानी वितरण गर्दै आइरहेको अवस्था छ।
पौडेलले वर्षातको समयमा स्थानीय स्रोतहरूबाट समेत पानी धमिलो आउने हुनाले पानी वितरणलाई निरन्तरता दिन नसकेको बताए। अविरल वर्षाका कारण आएको बाढी पहिरो, डुबान लगायतका विपदका घटनामा परेर देशभर मृत्यु हुनेको संख्या 83 पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत जेठ 28 गतेदेखि आज बिहानसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 33 पुरुष, 25 महिला र 25 बालबालिकाको मृत्यु भएको हो। सोही अवधिमा बाढी पहिरोमा परेर 106 जना घाइते भएका छन्। हालसम्म 2 पुरुष र 3 महिलासहित 5 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। सोही समयमा बाढी पहिरोमा परी 384 पशु चौपाया मरेका छन्। 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेकाको उद्धारका लागि 5428 प्रहरी परिचालन गरिएको छ। मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। देशभर 2954 घर परिवार विस्थापित भएका छन्। घटनामा 10 करोड 70 लाख भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसले बाढी पहिरो लगायतका प्राकृतिक विपद प्रभावित नागरिकको जीवन रक्षा, उद्धार र राहतको कार्यलाई थप व्यवस्थित बनाउन सरकारसँग माग गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै कंग्रेसले प्रभावित क्षेत्रमा उद्धार टोली खटाएर थप मानवीय र भौतिक क्षति रोक्न तीनवटै तहका सरकारहरूले आवश्यक समन्वय र व्यवस्थित योजना बनाउन माग गरेको हो। कंग्रेसद्वारा जारी विज्ञप्तिमा सम्पर्कविहीनको खोजी तीव्र बनाउन, पीडित परिवारलाई राहत उपलब्ध गराउन, बसोबासको व्यवस्था मिलाउन र घाइतेहरूलाई सम्पूर्ण उपचारको व्यवस्था गरी प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन माग गरिएको छ। कंग्रेसले प्रभावित जिल्लाका पार्टी कार्यकर्तालाई उद्धार र राहतको कार्यमा जुट्न र पहिरो एवं डुबानमा पर्न सक्ने थप जोखिम क्षेत्रको पहिचान गरी उक्त क्षेत्रबाट अन्य सुरक्षित स्थानमा नागरिकको स्थानान्तरण गराउने कार्यमा सहयोग गर्न निर्देशन समेत दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको एमाले अध्यक्ष ओलीको प्रश्नोक्ति, अस्थिरता रोक्न कंग्रेस एमाले मिलेको दावी।
करप्सनमा, अस्थिरतामा।
ओलीले ढाँटछल गरेर कंग्रेससँग सहमति गरेको प्रधानमन्त्री दाहालको ब्रिफिङ, विश्वासको मत दिन दलहरूलाई माओवादीको अपील।
उसको मतको पक्षमा मत दिन आह्वान गर्ने, कुराकानी गर्ने।
रवि लामिछानेको कब्जाबाट रासोपालाई छुटाएरै छाड्ने मुकुल ढकालको प्रतिबद्धता, राहदानी प्रकरणमा पार्टीभित्रै छानबिन समिति बनाउन माग।
कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो।
सहकारी छानबिन विशेष समितिद्वारा पीडितहरूसँग छलफल, हिनामिना गर्ने सञ्चालकहरूलाई कारवाही गरेर बचत सुरक्षित गर्न माग।
5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने।
विदेशी मुद्रा सञ्चित 19 खर्ब 67 अर्ब नाघ्यो, 11 महिनामा भित्रियो 13.25 खर्ब विप्रेषण, मूल्य वृद्धि 14 महिना यताकै न्यून। अब बाँकी खबर। मोरङको सुनबर्सीमा नेपाल रेड क्रस सोसाइटीको जग्गा अनधिकृत रूपमा भोगचलन गरेको पाइएको छ। सुनबर्सी नगरपालिका 6 कैरजामा रहेको नेपाल रेड क्रस सोसाइटी विराटनगरको 17 कट्ठा जग्गा लामो समयदेखि सो गाउँपालिकाका पूर्व वडा अध्यक्षले अनधिकृत रूपमा भोगचलन गरेको स्थानीयको आरोप छ। रेड क्रस विराटनगरले 2044 सालमा खरिद गरेको 17 कट्ठा जमिन पूर्व वडा अध्यक्ष तेज नारायण ताजपुरियाले अरूलाई भाडामा दिएर आम्दानी लिँदै आएका हुन्।
उहाँ रेड क्रसमा अहिले घरमा बसिराखेकाहरूले यहाँ कमाएर खाइराखेका थिए, तिनीहरूलाई चाहिँ घर पनि बनाए यहाँ आएर यतापट्टिको भिटामा, तिनीहरूलाई पनि घर बनाउनु नदिएर 2 साल बस्नुभयो। अनि त्यहाँदेखि चाहिँ अरूलाई घर बनाउनु नदिएर अनि त्यो घर भत्काएर अनि अहिले छोडेर खाली गरिदिएपछि अनि ठेक्का लगाएको। सापले टोकेर उहाँ सिजुवामा लगे, त्यहाँ दबाई नभेटाएर दमक लगे, दमक नभएर आम्दा लगेर हस्पिटल दबाई गर्नु पर्यो।
अनि त्यति पुऱ्याउँदा पुऱ्याउँदा मर्छु।
त्यस्तो सुविधा यता आउँदी भएको भए यहाँको जनता मर्थे त, मर्ने थिएन नि। यता आउँदैका बेरोजगारीले रोजगार पाउँथे नि त।
अहिले त्यो खोजी रोजी गर्दाखेरि त उसलाई।
होइन, ठिक ठाउँमा।
जग्गा उपभोग गरे बापत रेड क्रसलाई दिनुपर्ने रकम समेत नदिएको र एकलौटी रूपमा पूर्व वडा अध्यक्षले जग्गा खनजोत गरेर बाली लगाउँदै आएको रेड क्रसकै पदाधिकारीको गुनासो छ।
त्यो जग्गा अब उपशाखाकै रेखदेखमा थियो। वार्षिक अब त्यो 18, 1.5 एक 24, 22-24 मन जतिको
भनेपछि।
ठेक्का लाग्छ। अब कति दिन दिइराखेको छ त्यो थाहा भएन। त्यो सोद्धाखेरि जिल्ला शाखामै बुझाउँछु भनेर भन्नुभएको थियो।
रेड क्रस मोरङ जिल्लाका अध्यक्ष सुबोध कुमार सिंहले जग्गाको विषयमा आफूलाई कुनै पनि जानकारी नभएको प्रतिक्रिया दिएका छन्। अनियमितता भएको भेटिन छानबिन गर्ने उनको प्रतिक्रिया रहेको छ। जग्गा उपभोग गरे बापत उनले रेड क्रसलाई भाडा समेत उपलब्ध गराएका छैनन्। 2044 सालमा बक्राहा खोलामा आएको बाढीले खोलाको किनारमा बस्दै आएका 22 घर परिवार विस्थापित भएपछि रेड क्रसको सो जग्गामा राखिएको थियो। विस्थापित फर्केपछि ताजपुरियाले सो जग्गामा कब्जा जमाएका हुन्। नेपाल रेड क्रस सोसाइटीले समाज कल्याण परिषदले छानबिनको नाममा भ्रम सिर्जना गरेको भन्दै आपत्ति जनाएको छ। रेड क्रसले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाज कल्याण परिषदले भ्रम फैल्याउने प्रयास गरेको आरोप लगाएको हो। समाज कल्याण परिषदको हवाला दिँदै अनियमितता भएको खबर विभिन्न सञ्चार माध्यममा आएपछि आफूहरू स्पष्टीकरण दिन बाध्य भएको रेड क्रसका अध्यक्ष सुदर्शन प्रसाद नेपालले बताएका छन्। उनले समाज कल्याण परिषद रेड क्रसको नियमनकारी निकाय भए पनि छलफल समेत नगरी छानबिनको नाममा काल्पनिक खालको मिथ्या र झुट खबर विभिन्न सञ्चार माध्यममा प्रसारण गराएको आरोप लगाए। अध्यक्ष नेपालले रेड क्रस पारदर्शी रहेको र आफूहरूले त्यसमा राजनीतिक घुसाउन नदिने जिकिर समेत गरे।
हामी पारदर्शीपूर्ण छौँ, हामीमा कुनै द्वेष छैन, हामीमा कुनै किसिमबाट कपट छैन र कसैलाई कुनै ईर्ष्याको भावनाले हामी हेर्दैनौँ। हामी सबैलाई सहकार्यको हिसाबले हेर्छौँ। यसै कारणले पनि भनिन्छ नि, धेरैचोटि भनिएको छ, हामीले बोल्ने गरेका छौँ, भन्ने गरेका छौँ, politicians are welcome but not politics.
अध्यक्ष नेपालले बाढी, पहिरो लगायतका विपदको यस घडीमा आफूहरूले जनजीवनलाई सहज बनाउन सक्दो काम गर्ने प्रतिबद्धता समेत जनाए। उनले रेड क्रस सोसाइटीको वर्तमान नेतृत्वले सुधारको काम धेरै गरेको दावी समेत गरेका छन्। धरानको चिनिया चोकमा निर्माणाधीन बहुउद्देश्यीय व्यापारिक भवन निर्माण पूरा नहुँदै जीर्ण बनेको छ। धरान उपमहानगरपालिका 3 मा निर्माण गरिएको कम्प्लेक्स मर्मत सम्भार नहुँदा दिन प्रतिदिन जीर्ण बन्दै गरेको हो। 29 वर्ष अगाडि निर्माण भएको भवनबाट उपमहानगरपालिकाले वार्षिक लाखौं आम्दानी गर्ने भए पनि मर्मत सम्भारमा भने ध्यान दिएको छैन। पटक पटक कार्यपालिका बैठकमा भवनको विषय उठाउँदा पनि नगरको नेतृत्वको समस्या समाधानमा चासो नदिएको जनप्रतिनिधिकै गुनासो छ।
यहाँको राजस्व चाहिँ 18 लाख रुपियाँ उठ्छ भन्ने कुरो राजस्वबाट आइरहेको छ, 18 लाख रुपियाँ वार्षिक। तर अब अहिले यो जुन भवन छ, यो नगरपालिकाको स्वामित्व भएको भवन एकदमै व्यतिथि भइरहेको छ, एकदम फोहोर छ, सरसफाइ छैन। अब सरसफाइको लागि मैले वातावरण शाखामा र कार्यपालिकामा पनि यो के अरे सरसफाइ कर्मचारी पठाइदिनुहोस् न, एक दुईजना भन्दा त्यो पनि पठाइदिनुहुन्न। न यो वार्डलाई जिम्मा दिनुहोस् भन्दा पनि वार्डलाई पनि दिँदैन। यहाँ अब आम्दानीको हिसाबले हो भने अब यसलाई राम्ररी व्यवस्थित गरेर लाने हो भने 25 लाख रुपियाँ राम्ररी उठ्छ।
जीर्ण भवनमा 3 नम्बर वडा समितिको कार्यालय पनि रहेको छ। वडा कार्यालयको कोठा चुहिने भएपछि उपमहानगरपालिकाले दिएको 16 लाख बजेटबाट सटर निर्माण र ट्रस्ट निर्माण गरिएको छ। 2052 सालमा निर्माण भएको 3 तले भवनबाट अहिले वार्षिक 18 लाख रुपैयाँ भन्दा बढी उपमहानगरपालिकाले आम्दानी गरिरहेको छ। तर भवनभित्र रहेका शौचालय, कोठा, पर्खाल लगायतका संरचना भत्किँदै गए पनि मर्मत हुन सकेको छैन। भवन मर्मत गरेको खण्डमा वार्षिक 25 लाख भन्दा बढी आम्दानी हुने सम्भावना रहेको स्थानीय बताउँछन्। पर्वतमा स्वास्थ्य संस्थाको प्रभावकारी अनुगमन नहुँदा नागरिक स्वास्थ्यमाथि खेलवाड भइरहेको गुनासो सर्वसाधारणले गरेका छन्। 7 स्थानीय तहमा रहेका स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर तथा स्वास्थ्य इकाइको अनुगमन नहुँदा सेवा प्रभावकारी हुन नसकेको हो। स्वास्थ्य कर्मीको लापरवाहीले खोप राख्ने ढुवानी बक्समा मासु राख्ने समेत गरिएको भेटिएको भन्दै स्वास्थ्य कार्यालयले चिन्ता प्रकट गरेको छ।
बचेको खोप कि अर्को वडालाई दिन मिल्ने अथवा भोलिपल्ट हामीलाई फिर्ता गरिदिन पर्ने खोप फिर्ता नगरिदिएर चाहिँ केही समस्या भएको छ है। त्यो किन भएको छ भन्दा उहाँहरूले उहाँ राख्न सक्नुहुन्न अनि टाइममा फिर्ता गरिदिनुहुन्न। अब किन फिर्ता गरिदिनुहोस् भन्ने बेलामा हामीले केही गर्न सकिन्छ, उहाँहरूलाई हामीले रिक्वेस्ट गर्ने हो। घट्न चाहिँ पहिलाभन्दा घट्दै गइरहेछ त्यो खेर जाने दर, तर कम चाहिँ छैन है भन्नु खोजेको मैले। र त्यसलाई जिरो बनाउन पनि सकिन्छ। एउटा त्यो कुरा पनि मैले क्लियर बनाउन चाहेँ। त्यो खोप लैजाने त्यो निलो बाक्सा हजुरले पनि देख्नुहुन्छ होला, कहिले काहीँ बोकेर गएको फोटोमा आउँछ। त्यो एउटै बाक्साको 30-40 हजार पर्छ। हेर्दा त सामान्य बाक्सा हो होइन, त्यो एउटै बाक्साको 30-40 हजार पर्छ। हामीले त कतिपय ठाउँमा उहाँहरूलाई सम्झाउँदाखेरि जस्तै पालिकाहरूलाई क्या त्यहाँभित्र मासु राखेको होइन, चिसो मेन्टेन गरेर मासु राखेको, अनि त्यसपछि खानेकुरा राखेको, बच्चालाई दिउँसो टिफिन पुऱ्याइदिनलाई राखेको, त्यस्तो पनि भेटाएको बेला त्यस्तो बेला उहाँहरूलाई पालिकाले कारवाही पनि गर्छ।
कोष तथा लेखा नियन्त्रक कार्यालयले पनि स्वास्थ्य कर्मीलाई दिएको तालिम उपलब्धिमूलक नदेखिएको जनाएको छ। भत्ता समेत कार्यविधिभन्दा बाहिर हुने कमजोरी उसले औँल्याएको छ।
हामीले चाहिँ वर्षेनी विभिन्न तालिमहरू आयोजना गर्ने गर्छौँ र त्यो तालिमले चाहिँ त्यो पर्टिकुलर व्यक्तिलाई हामीले केही न केही रूपमा चाहिँ उसलाई चाहिँ इनपुट दिएका हुन्छौँ। त्यसको चाहिँ आउटपुट एक्चुअल रूपमा आयो कि आएन भन्ने कुरा चाहिँ हामीले मेजर सायद गरेनौँ होला। जस्तै हामीले चाहिँ कतिपय कुराहरू कार्य सञ्चालनसँग जोड्यौँ, त्यो आफ्नो ठाउँमा छ, उत्कृष्टताको हिसाबले हामी गर्छौँ भन्ने कुराहरू भयो। तर वास्तवमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले यहाँबाट तालिम लिइसके पछाडि फेरि उनीहरूलाई चाहिँ दोस्रो पटक तालिम दिनुपर्ने अवस्था आयो भने राज्यको चाहिँ स्रोतको चाहिँ बर्बादी मात्र अथवा चाहिँ अलिकति प्रयोग नै अब दुरुपयोग हुने अवस्था आउँछ।
स्वास्थ्य कार्यालयले भने केही कमजोरीका बीच आर्थिक वर्ष 2080-81 मा कार्यालयको भौतिकतर्फ 96% र आर्थिकतर्फ 81% प्रगति भएको दावी गरेको छ। पर्वतमा स्वास्थ्यकर्मी 388 जना रहेको छ भने कुल जनसङ्ख्याको 33%ले स्वास्थ्य बीमा रहेको छ। पर्वतको जलजला गाउँपालिका 8 को खनिया घाट डमुवा खोला नाङ्ली वाङ सडक स्तरोन्नति भएको छ। विक्रम सम्वत 2061मा मार्ग खोलिएको यो सडक गण्डकी प्रदेश सरकार र जलजला गाउँपालिकाको साझेदारीमा स्तरोन्नति भएको हो। प्रदेश सरकार र गाउँपालिकाको 50-50% लागत साझेदारीमा मार्ग खुलेको 16 वर्षपछि सडक स्तरोन्नति गरिएको हो।
छोटो बाटो यो दमुवा खोला हुँदै वडा कार्यालयको सम्मको यो 3 किलोमिटर बाटो लगभग लगभग अहिले अन्तिम अन्तिम अवस्थामा छ। यो बाटोले गर्दा गाउँलेहरूलाई, स्थानीयवासीहरूलाई 3200-3000 जनसङ्ख्या भएको गाउँलाई निकै लाभान्वित भएको छ। सबै गाउँलेहरू यो बाटोले गर्दा खुसी छन्। अप्ठ्यारो अप्ठ्यारो ठाउँमा हामी झरन गरिरहेका छौँ।
सडक विस्तार, नाली र पर्खाल निर्माणका साथै ढलानका लागि आयोजना निर्माणका लागि 2080 मङ्सिर महिनामा सहाना सक्षम जेभीले 1,33,55,218मा ठेक्का सम्झौता गरेको थियो। सडक स्तरोन्नति भएपछि स्थानीयवासीलाई आवत जावत गर्न, कृषि उपज ढुवानी गर्न, निर्माण सामग्री तथा दैनिक उपभोग्य सामान आपूर्ति गर्न सहज भएको छ। अर्घखाँचीको सन्धि खर्कमा रहेको स्टोरी बक्स गुल्म म्यालपोखरी ब्यारेकमा सैन्य आधारभूत तालिमको अन्तिम दलेन कवाज निरीक्षण गरिएको छ। कार्यक्रममा नेपाली सेनामा भर्ना भएर तालिम प्राप्त गरेका 100 जना सेनालाई सैन्य आधार तालिम र दर्जानी चिन्ह प्रदान गरी दीक्षित गरिएको हो। अन्तिम दलेन कवाजको निरीक्षण गर्दै नेपाली सेनाको 22 नम्बर बाहिनी अड्डाका बाहिनीपति पुरुषोत्तम खड्काले राष्ट्र, जनता र नेपाल देशप्रति इमान्दार र अनुशासित भएर नेपाली सेनाको मूल्य मान्यता कायम राख्न तालिममा सहभागीहरूलाई आग्रह गरे। उनले देशले मागेको खण्डमा ज्यान आहुति दिन समेत तयार रहनुपर्ने बताएका छन्। उनले माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने मान्यताका साथ सैनिक मर्यादा कायम राख्न सबैलाई आग्रह गरे। उनले सिपाही बलियो भए सेना बलियो र सेना बलियो भए देश बलियो हुन्छ भन्ने मान्यताका साथ थप बलियो, जिम्मेवार र सशक्त बनाउन सिपाहीलाई तालिम तथा प्रशिक्षण प्रदान गरिएको जानकारी समेत दिएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज एट सुखद खबरको। पछिल्लो समय विदेशमा पैसा कमाएर गाउँ छोडी सहरतिर बस्ने प्रचलन बढ्दै गएको छ। तर गुल्मीको मदाने गाउँपालिका 3 सिर्सेनीका गोपाल खत्री छेत्री विदेशमा कमाएको रकमलाई गाउँमै लगानी गरेर मनज्ञ आम्दानी गर्न सफल भएका छन्। 39 वर्षीय गोपालको किम्बु, राइखन्यु, बर्डर, मरिङ्गा, रसियन कम्फिया, Napier, red Napier, 4G बुलेज, जेन्ड किङ लगायतका गरी 50 भन्दा बढी जातका घाँसका बिरुवाहरू उत्पादन गरिरहेका छन्।
सुँगुरला हुने रसियन कम्फे, त्यसै गरी बदामी अनि गाई बाख्रालाई हुने डाले घाँसमा निमारो, राईखन्नु, इपिलिपी, भट्टमासे, मरिङ्गा लगायत super Napier, giant king, 4G bullet, अमेरिकी 5G लगायत धेरै घाँसहरू छन्। मुलाटो टुप पनि छ नयाँमा।
छेत्रीले 21 रोपनी आफ्नो र 89 रोपनी छिमेकीको जग्गा भाडामा लिएर घाँस उत्पादन गरिरहेका हुन्। घाँसका साथसाथै होलिस्टिन जातका 3 गाई र 3 भैँसी पाल्नुका साथै 130वटा बाख्रा अट्ने खोर पनि निर्माण गरिएको छ। 13 वर्ष दुबईको कम्पनीमा काम गर्दा गोपालले बिदाको समयमा घाँस र बाख्रा फार्म हेर्न जाने गर्दथे। त्यही देखेर उनले गाउँमा पनि खेती गर्ने सोच बनाए र 4 वर्ष अगाडिबाटै गाउँमै व्यावसायिक घाँस खेती गरिरहेका छन्। उत्पादन गरेका बिरुवा गुल्मीका साथसाथै अर्घखाँची, बुटवल, स्याङ्जा, पोखरा, रुकुम, पश्चिम, रोल्पा, दाङ, हेटौँडा, मोरङ लगायतका स्थानमा अनलाइन माध्यमबाट बिक्री भइरहेको छ। गत वर्ष मात्रै 10,50,000को बिरुवा बिक्री गरेका गोपालसँग अहिलेको सिजनमा बिक्रीका लागि 40 लाखको बिरुवा रहेको छ। विदेशमा मासिक 82,000को काम छाडेर गाउँमा 7 लाखबाट सुरु गरेको व्यवसाय अहिले 40 लाखको भएको छ। अबको पालो एभी न्युज एट बिजनेस। गत जेठ महिनासम्म मुलुकको विदेशी मुद्रा सञ्चित करिब 1.75 खर्ब रुपैयाँ पुगेको छ। गत असारको तुलनामा यो 27.8% बढेको हो। बुधबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनाको प्रतिवेदनले गत जेठ मसान्तसम्म विदेशी मुद्रा सञ्चित 19 खर्ब 67 अर्ब 19 करोड पुगेको देखाएको छ। 2080 असार मसान्तसम्म यस्तो सञ्चित 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको थियो। चालु आर्थिक वर्षको 11 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15.1 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै जेठ महिनामा उपभोक्ता मूल्य वृद्धि दर 34 महिना यताकै न्यून बिन्दुमा झरेको छ। ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको 11 महिनाको वित्तीय स्थिति अनुसार जेठमा उपभोक्ता मूल्य वृद्धि दर 4.17% रहेको बताइएको थियो। यो मूल्य वृद्धि दर 2078 भदौ यताकै न्यून हो। 2078 भदौमा उपभोक्ता मूल्य वृद्धि दर 3.49%मा झरेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.76% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि दर 2.94% छ। त्यसैगरी मुलुकको शोधनान्तर स्थिति चालु आर्थिक वर्षको 11 महिनामा 4.25 खर्ब पुगेको पनि ब्याङ्कले जनाएको छ। शोधनान्तर बचत मात्रै नभएर चालु खाता बचत समेत 2 खर्ब नागेको राष्ट्र ब्याङ्कले जनाएको छ। जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार चालु खाता 2 अर्ब 39 करोडले बचतमा रहेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले चालु वर्षको 11 महिनामा आयात र निर्यात नै घटेको जनाएको छ। ब्याङ्कले आयात 1.8%ले र निर्यात 3%ले खुम्चिएको जानकारी दिएको छ। त्यसैगरी चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्ब बढी रेमिट्यान्स भित्रिएको छ। चालु वर्षको जेठ मसान्तसम्ममा 13 खर्ब 27 अर्ब 51 करोड रुपैयाँको रेमिट्यान्स भित्रिएको ब्याङ्कले जनाएको छ। ब्याङ्कका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स आप्रवाह 19.3%ले बढेको हो। शेयर बजारमा परिसूचक नेप्से बुधबार पनि दोहोरो अङ्कले बढेको छ। मंगलबार झण्डै 16 अङ्कले बढेको नेप्से बुधबार पनि 23.25 अङ्कले बढेर 2175 अङ्कमा पुगेको हो। बुधबार कुल 5 अर्ब 74 करोड 40 लाख 73 हजार रुपैयाँको कारोबार भएको बजारमा 194 कम्पनीको मूल्य बढ्दा 46को घट्यो भने 5को स्थिर रहेको हो। आज ब्याङ्किङ समूह सूचक सबैभन्दा धेरै 1.69%ले बढेको हो। बुधबार ब्याङ्किङ 19, फाइनेन्स 29, होटल तथा पर्यटन 52, हाइड्रो पावर 28, जीवन बिमा 79, उत्पादन 39, माइक्रो फाइनेन्स 73, निर्जीवन बिमा 141, अन्य 8 र व्यापार समूह 2 अङ्कले बढेको हो। आज बलेफी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10%ले बढेको हो। एनआइसी एसिया लघुवित्तको 7.8, गणपति लघुवित्तको 7.1, जानकी फाइनेन्सको 6.9%ले मूल्य बढेको छ। आज बुद्धभूमि हाइड्रो तथा समाज लघुवित्तको मूल्य सबैभन्दा धेरै 10%ले घटेको हो। कारोबार रकमका आधारमा Hathway investment company, Janaki finance, NRN infrastructure, CEDB hydropower र आङदी ग्रुप क्रमशः अगाडि रहेका छन्। अबको पालो कृषि खबर। भित्री मधेसको जिल्ला नवलपरासीको मध्यबिन्दु 3 ब्रह्मस्थानमा व्यावसायिक स्याउ खेती सुरु गरिएको छ। प्राय चिसो हावापानी भएको हिमाली जिल्लामा फल्ने स्याउको नवलपुरमा agriculture and forest conservation research centre AFCRC व्यावसायिक खेती सुरु गरेको हो। AFCRC 40 degree Celsius तापक्रम हुने यस क्षेत्रमा करिब 5 बिघा क्षेत्रफलमा स्याउ लगाएको हो। यहाँ लगाइएको स्याउको बिरुवा 2.5 वर्षमा नै फल्न सुरु गरेको छ। भारतको काश्मीरबाट अन्ना, डोरसेट र HRM 99 प्रजातिको बिरुवा ल्याएर स्याउ खेती थालिएको हो। AFCRCले 5 बिघा क्षेत्रफलमा करिब 3500 बिरुवा लगाएर स्याउको व्यावसायिक खेती सुरु गरेको हो। AFCRCले करिब 40 बिघा क्षेत्रफलमा स्याउसँगै अम्बा, सुन, कागती, शीतलचिनी, चेरी, भुइँकटहर, केरा, उन्नत जातका ममफली लगायतका फलफूल लगाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको एमाले अध्यक्ष ओलीको प्रश्नोक्ति, अस्थिरता रोक्न कंग्रेस एमाले मिलेको दावी।
करप्सनमा, अस्थिरतामा।
ओलीले ढाँटछल गरेर कंग्रेससँग सहमति गरेको प्रधानमन्त्री दाहालको ब्रिफिङ, विश्वासको मत दिन दलहरूलाई माओवादीको अपील।
मतको पक्षमा मत दिन आह्वान गर्ने, कुराकानी गर्ने।
रवि लामिछानेको कब्जाबाट रासोपालाई छुटाएरै छाड्ने मुकुल ढकालको प्रतिबद्धता। राहदानी प्रकरणमा पार्टीभित्रै छानबिन समिति बनाउन माग।
कुरा गर्दाखेरि रवि लामिछाने क्लबबाट निष्कासन भयो।
सहकारी छानबिन विशेष समितिद्वारा पीडितहरूसँग छलफल, हिनामिना गर्ने सञ्चालकहरूलाई कारवाही गरेर बचत सुरक्षित गर्न माग।
5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने।
विदेशी मुद्रा सञ्चित 19 खर्ब 67 अर्ब नाघ्यो। 11 महिनामा भित्रियो 13.25 खर्ब विप्रेषण। मूल्यवृद्धि 14 महिना यताकै न्यून। अबको पालो खास खास खबर। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकमा असार 28 गते लिने विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री दाहालले राखेको विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। एमाले 28 गते संसदमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई निर्देशन पनि दिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेस राम्रोसँग नचलेको बताएका छन्। आज सामाजिक सञ्जाल एक्समा कंग्रेस राम्रोसँग नचलेको भन्दै महामन्त्री शर्माले पार्टीलाई बलियो र विजयी बन्न ढङ्ग बदल्नै पर्ने बताएका छन्। उनले कंग्रेस राम्रोसँग चलेको छैन, ढङ्ग बदल्नै पर्छ भन्ने सत्य बोल्दा कंग्रेसमा कसैले कारवाही भोग्नु नपर्ने जिकिर गरेका हुन्। जनमत पार्टीले सचिव सहित 7 जनालाई निलम्बन गरेको छ। अनुशासन समितिको सिफारिस बमोजिम पार्टी केन्द्रीय समितिले सचिव बीपी शाह, केन्द्रीय सदस्य रामेश्वर यादव लगायत 7 जनालाई 3 महिनाका लागि निलम्बन गरेको हो। पार्टी नीति र हित विपरीत कार्य गरेको भन्दै उनीहरूलाई निलम्बन गरिएको जनाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक आजदेखि 15 दिनसम्म रातमा 5 घण्टा बन्द हुने भएको छ। नागढुङ्गा मुङलिन सडक आयोजनाले एक सूचना निकालेर नौबिसे मलेखु सडक खण्ड राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द गर्न लागि जानकारी दिएको छ। यो सडक खण्डमा गणेश, डाङडुङ, खेस्टे र पोखरा खोलाका लागि पुल निर्माण हुँदैछन्। अबको पालो एभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर साधारणतया मौसममा बदलिरह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा र कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।